शुद्धीकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाल अझै निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको जनाएको छ। शुक्रबार सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपालले सुधारका प्रयास जारी राखे पनि अझै अपर्याप्त रहेको र थप सुधार आवश्यक रहेको जनाएको हो। नेपालले सन् 2025 फेब्रुअरीमा FATF र एसिया पेसिफिक ग्रुप APG सँग आफ्नो सम्पत्ति शुद्धीकरण निवारण प्रणालीको प्रभावकारिता बलियो बनाउन उच्च स्तरीय राजनीतिक प्रतिबद्धता जनाएको थियो। यसमा सुधारका लागि केही कदम चालेको भए पनि नेपालले रणनीतिक सुधारका प्रयास थाल्नुपर्ने तथा स्पष्ट कार्ययोजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता FATF ले औल्याएको छ। त्यस्तै सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा हुने लगानीको जोखिमबारे स्पष्ट बुझाइ आवश्यक रहेको पनि FATF ले उल्लेख गरेको छ। वाणिज्य बैंक, सहकारी, क्यासिनो, गहना पसल, घर जग्गा कारोबार लगायतका क्षेत्रको जोखिममा आधारित निरीक्षण गरी सुधारका उपाय अवलम्बन गर्नुपर्ने, हुन्डी लगायत गैर कानुनी कारोबारको पहिचान र रोकथाम गर्नुपर्ने, सम्पत्ति शुद्धीकरण मामिला हेर्ने निकायको क्षमता अभिवृद्धि गर्ने तथा यसको अनुसन्धान र अभियोजन प्रक्रियालाई चुस्त बनाउनु पर्ने सुझाव दिइएको छ। सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी कानुन निर्माणमा उल्लेख्य प्रगति भए पनि संरचनागत र व्यवहारिक सुधारमा कमजोर देखिएको भन्दै FATF ले यस्तो निर्णय लिएको हो। त्यस्तै सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी मामिलामा नेपालको अनुसन्धान एवं अभियोजन निकै फितलो रहेको औल्याइएको थियो। नेपाल FATF को ग्रे लिस्टमा परेको यो दोस्रो पटक हो। यसअघि नेपाल सन् 2014मा यो सूचीबाट निस्किएको थियो। त्यसबेला नियामकीय सुधार गर्ने भनेर मार्गचित्र तयार पारी कार्यान्वयनमा आएपछि FATF को प्रत्यक्ष निगरानी हटाइएको थियो। Asia Pacific Group on Money Laundering APG ले करिब 3 वर्ष अघि नेपालमा सम्पत्ति शुद्धीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी प्यासिफिक मूल्याङ्कन प्रतिवेदन म्युचुअल इभ्यालुएसन गरेर FATF लाई प्रतिवेदन बुझाएको थियो। सन् 2023 जुलाई 9 देखि जुलाई 14 सम्ममा क्यानाडाको भ्यान्कुभरमा आयोजना भएको APG को वार्षिक प्लेनरी बैठकले नेपालको पारस्परिक मूल्याङ्कन पारित गरी सोही आधारमा सन् 2023 अक्टोबरमा FATF ले नेपाललाई एक वर्षको निगरानी अवधि अब्जर्भेसन पिरियड दिएको थियो, जसमा 40वटा सुधारका क्षेत्रहरू औल्याइएका थिए। निगरानी अवधिमा FATF ले सुझाएका काम नेपालले कार्यान्वयन गर्ने र सम्भावित ग्रे लिस्टमा जानबाट रोकिने विश्वास लिएको थियो। तर नेपालले एक वर्षको निगरानी अवधिमा पनि उल्लेख्य सुधार गर्न नसकेपछि अन्ततः उक्त सूचीमा परेको थियो। FATF ले नेपाललाई सुधार गर्नुपर्ने भनी औल्याइएका विषयहरूमा गैर वित्तीय क्षेत्र नियमनको दायरामा आउन नसक्दा यो क्षेत्रमा सम्पत्ति शुद्धिकरणको बढी जोखिम देखिएको, आतंककारी क्रियाकलापमा भइरहेको वित्तीय लगानीलाई नेपालले ट्र्याकिङ गर्न नसकेको, उच्च जोखिमका बावजुद सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिला अनुसन्धान र जाँचबुझमा नेपाल कमजोर देखिएको, कानुनी सुधारको गुन्जायस देखिए पनि कार्यान्वयनमा चुकेको लगायत उल्लेख थिए। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणका लागि कानुनी सुधार र संस्थागत क्षमता विकास गर्न नेपालले उच्च तहको प्रतिबद्धता, पर्याप्त स्रोत साधन परिचालन, अन्तर्निकाय समन्वय लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव नेपाललाई दिएको थियो। ती सुझावहरू कार्यान्वयनमा आंशिक प्रगति देखिए पनि नेपाल उक्त सूचीमा पर्नबाट जोगिन सकेन। त्यसअघि नेपालले सन् 2020मा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन गरेको थियो। उक्त मूल्याङ्कनबाट नेपालका नियामक लगायत सम्बन्धित निकाय र निजी क्षेत्र सम्पत्ति शुद्धिकरणका चुनौतीबारे केही हदसम्म जानकार देखिए पनि आतंककारी क्रियाकलापमा वित्तीय लगानी पहिचान र निवारण चुनौतीपूर्ण रहेको औल्याइएको थियो। राजनीतिक क्रियाकलापसँग जोडिएका गतिविधि मार्फत आतंककारी क्रियाकलापमा वित्तीय लगानी भइरहेको विषयलाई नेपालले पहिचान गर्न नसकेको एपीजी प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी गैर वित्तीय पेसा व्यवसाय अर्थात् नन फाइनेन्सियल बिजनेस एन्ड प्रोफेसन्सलाई नियामकीय दायरामा ल्याउन नसकेको पनि निष्कर्ष पनि उक्त मूल्याङ्कनले निकालेको थियो। सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल उच्च जोखिममा रहे पनि त्यसको अनुसन्धान, जाँचबुझ तथा मुद्दा अभियोजन निकै फितलो छ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित कानुन तल्लो तहसम्म कार्यान्वयनमा जान नसक्नु नेपालको कमजोरी रह्यो। नेपालमा वित्तीय संस्थाको नियामकका रूपमा नेपाल राष्ट्र बैंकले काम गरिरहेको छ, तर गैर वित्तीय पेसा तथा व्यवसायका लागि छुट्टै नियामकीय निकाय अझै बनिसकेको छैन। बैंक तथा वित्तीय संस्थामा पनि लाभसहितको स्वामित्व अर्थात् बेनिफिसियल अनरसिप र राजनीतिक संलग्नता भएका व्यक्ति अर्थात् पोलिटिकल्ली एक्सपोज्ड पर्सनको लगानीलाई एपिजीले चुनौतीका रूपमा देखाएको थियो। अर्कोतर्फ साना वित्तीय संस्थामा एएमएलसीएफटी सँग सम्बन्धित औजारहरू निकै कम मात्रामा प्रयोग भएको र ती प्रणाली आधुनिक प्रविधिमा आधारित हुन नसकेको जनाइएको थियो। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा गम्भीर असर पर्ने जानकारहरू बताउँछन्। खैरो सूचीमा पर्नुको अर्थ देशभित्र वित्तीय अपराधहरू बढिरहेका छन् भन्ने सन्देश जान्छ र जसले नेपालप्रति अन्तर्राष्ट्रिय विश्वास घटाउँछ। यसका कारण अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीसँगको सम्बन्ध बिग्रन गई वैदेशिक व्यापारमा अवरोध उत्पन्न हुने र कारोबार प्रक्रिया जटिल हुन जान्छ। अर्कोतर्फ हुन्डी कारोबार बढ्न गई विप्रेषण प्रणाली प्रभावित हुन पुग्छ। वैदेशिक सहायता तथा प्रत्यक्ष विदेशी लगानीमा गिरावट आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ, जसले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्छ। वित्तीय साख कमजोर हुँदै जाँदा नेपाली नागरिक र सरकारको सम्पत्ति जोखिममा पर्न सक्छ, जसले पुँजी पलायनलाई तीव्र बनाउँछ। अन्ततः अनौपचारिक अर्थतन्त्रको आकार विस्तार भई देशको वित्तीय तथा मौद्रिक नीतिहरूको प्रभावकारिता घट्छ। परिणामस्वरूप आर्थिक स्थायित्व कमजोर हुँदै जान्छ र दीर्घकालीन रूपमा देशको विकास क्रममा अवरोध उत्पन्न हुन्छ।